आदरणीय साथीहरू नमस्कार। मैले यसपालि एक महिनाभरिको राशिफल लिएर उपस्थित भएँ। आजबाट 2081 सालको भाद्र महिना सुरु हुँदैछ। 81 सालको भदौ महिना कस्तो रहन्छ भन्दाखेरि यो भाद्र महिना चाहिँ विशेष गरी मेष राशि अनि सिंह राशि र वृश्चिक राशिसम्मलाई एकदम राम्रो महिना रहेको छ। त्यसमध्ये पनि सबैभन्दा अति उत्तम महिना चाहिँ सिंह राशिको लागि एकदम धेरै उत्तम महिना रहन गयो अहिले, किनभने राशि स्वामी मूल त्रिकोणमा बसेका छन्। तपाईँ सिंह राशि हुनेहरूको, सबै सिंह राशि हुने मित्रहरूको लागि सूर्यले, मूल त्रिकोणमा बसेका सूर्यले यो महिना चाहिँ तपाईहरूको भाग्य चम्काइदिन सक्छन्। यसलाई तपाईहरूले सदुपयोग गर्न सक्नुभयो भने। अब समग्रमा भदौ महिना 12 राशि हुने साथीहरू कस्तो छ? आज 2081 साल भाद्र 1 गते शनिबार, श्रावण शुक्ल त्रयोदशी, पूर्वाषाढा नक्षत्र उपरान्त उत्तराषाढा नक्षत्र, प्रीति उपरान्त आयुष्मान योग र कौलवकरण। श्री सूर्य दक्षिणायनमा कालयुक्त नाम संवत्सर रहेका छन् भने अङ्ग्रेजी सम्वत 2024 को अगस्तको 17 तारिक पर्यो आज। सबभन्दा पहिले मेष राशि। मेष राशिको लागि यो भदौ महिना कस्तो छ भन्दा मेष राशि हुने साथीहरूलाई यो महिना एकदम उत्तम महिना रहन गएको छ। राशि मालिक धनस्थानमा रहेकाले यो महिना तपाईँ मेष राशि हुने साथीहरूलाई मनज्ञ आम्दानी बढ्ने योग देखाएको छ। चन्द्रमा पनि भाग्यस्थानदेखि महिनाभर नै शुभ रहेकाले धेरै अघिदेखि रोकिएका कामहरू यसै महिनाबाट सुचारू हुन जानेछन्। 25 गते र 26 गते आठौँ पर्नाले अनावश्यक यात्रा र विवाद परे पनि बाँकी महिनाका 28 दिन राम्रो योग रहेको छ, जसले गर्दा पारिवारिक सम्बन्धमा सुधार हुनुका साथै रोजगारी र व्यावसायिक क्षेत्रमा व्यापक सुधार हुने देखाउँछ। सकारात्मक सोचका लागि मुगाको धारण गरे राम्रो हुन्छ पञ्चधातुमा, र ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र जपेर आफ्नो महत्त्वपूर्ण काममा निस्किनु भयो भने तपाईँको काम सोचेभन्दा अझ बढी सफलता पाउन सक्नुहुन्छ तपाईँ मेष राशि हुने साथीहरूले। अब वृष राशि। वृष राशिको चाहिँ यो महिनाको सुरुमा केही नराम्रो छन्, किनभने शिरमा बृहस्पति बसेका छन्। शिरमा बृहस्पति साथमा मङ्गल पनि बसेको कारणले गर्दाखेरि शिर सम्बन्धीको रोगले पूर्वार्धमा केही सताउन सक्छ तपाईँ वृष राशि हुने साथीहरूलाई यो महिना। दोस्रो सातादेखि स्वास्थ्यमा सुधार हुनेछ भने महिनाको तेस्रो साता वैदेशिक यात्राको योग रहेको छ। अन्त्यतिर नयाँ व्यवसायको सुरुवात हुन जाने देखिन्छ। अध्ययन अध्यापनमा राशि स्वामी निचो हुन गएकाले 7 गतेसम्म बाधा पुग्ने भए तापनि महिनाको अन्त्यतिर सुधार हुन जानेछ। ओम सुम शुक्राय नमः भन्ने मन्त्र जपेर आफ्नो काममा निस्किनुहोला। सकारात्मक सोचका लागि हिराको पत्थर यहाँहरूलाई उत्तम मानिन्छ। मिथुन राशि। मिथुन राशिका मालिक राशि मालिक चाहिँ शत्रुगृही भएर बसेका छन् यो महिना तपाईँहरूको लागि। त्यसले गर्दा यसले अलिक खर्च बढाउँछ। अरू महिनाको तुलनामा यो महिना अलिक बढी खर्च गर्नुपर्ने हुन्छ तपाईँ मिथुन राशि हुने साथीहरूले। महिनाको पूर्वार्धमा पारिवारिक स्वास्थ्य सम्बन्धी समस्याले अस्पताल धाउनुपर्ने महिना रहे पनि 15 गतेदेखि सुधारका लक्षणहरू देखा पर्नेछन्। महिनाको अन्त्यतिर वैदेशिक कार्यबाट लाभ प्राप्त गर्नुहुनेछ तपाईँ मिथुन राशि हुने साथीहरूले। 22 गते महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाटले मन आनन्दित हुन जानेछ। भाद्र महिना मिथुन राशि हुनेहरूका लागि पूर्वार्धभन्दा उत्तरार्ध केही राम्रो फलदायी योग रहेको छ। महत्त्वपूर्ण काममा निस्किनुभन्दा पहिला ओम बोम बुधाय नमः भन्ने मन्त्र 10 खेप जपेर निस्किनुहोला। सकारात्मक सोचका लागि मिथुन राशि हुनेहरूले पन्नाको पत्थर धारण गरे उत्तम मानिन्छ, राम्रो हुन्छ। कर्कट राशि, शिरमा बुध शत्रुगृही हुनाले भाद्र महिना केही कष्टकर बनाउन सक्छ बुधले। प्रेसर, सुगर र टाउको दुख्ने समस्याले महिनाको पूर्वार्ध सताउने लक्षण देखिए तापनि महिनाको उत्तरार्ध सबै क्षेत्रमा सुधार हुन जानेछन्। सुरुमा पारिवारिक विवाद बढे पनि 14 गते उपरान्त सुधार हुँदै जानेछ। प्रेमी प्रेमिका बीच खटपट कायमै रहे तापनि 25 गतेदेखि सुधार हुनेछ र दाम्पत्य जीवनमा पनि सुधार हुन जानेछ। 26 गते फाइदापूर्ण यात्रा र 27 गते विशेष कार्यक्रममा सहभागी हुनुपर्ने, 28 गते प्रियजनसँग भेट र 29 गते पदोन्नतिको योग रहेको छ। ओम सोम सोमाय नमः भन्ने मन्त्र जपे राम्रो हुनेछ। मोतीको पत्थर उत्तम मानिन्छ तपाईँ कर्कट राशि हुने साथीहरूको लागि। सिंह राशि, भाद्र महिना सिंह राशि हुने साथीहरूको लागि एकदमै अत्यन्तै राम्रो, यो वर्षभरिकै सबैभन्दा राम्रो महिना रहेको छ। गुरु शुक्र सबै उदय भएको बेलामा सूर्य मूल त्रिकोणमा गएर बस्नाले गर्दाखेरि विशेष गरी सिंह राशि हुने साथीहरूको यो भाद्र महिना चाहिँ एकदम चम्किलो महिना, भाग्य चम्काउने महिना रहेको छ। राशि स्वामी मूल त्रिकोणमा परेकाले भाद्र महिना सिंह राशिहरूको भाग्य चम्किने महिना रहन गएको छ। यसलाई अघि पनि बताएको थिएँ मैले सुरुमा। यसलाई सदुपयोग गर्न सक्नुभयो भने तपाईँको भाग्य चम्काइदिनेछन् श्री सूर्यले। गुमेको धन फिर्ता हुने, रोजगारीमा बढोत्तरी हुने, अध्ययन अध्यापन सफल हुनको साथै प्रेम तथा दाम्पत्य जीवनमा महत्त्वपूर्ण आयाम थपिनेछ भने व्यापार व्यवसाय तथा वैदेशिक कार्यहरू तुलनात्मक दृष्टिले निकै फस्टाउनेछन्। अझ राम्रो प्रगतिको लागि ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप्नुहोला। रुबीको पत्थर यहाँहरूलाई उत्तम मानिन्छ। अब कन्या राशि, कन्या राशिको शिरमा शुक्र निचो केतुसँग बस्नाले भाद्र महिना केही कष्टकर रहन गयो। अनावश्यक विवाद र झगडा, पारिवारिक बेमेल र बिछोडको चिन्ताले सताउन सक्छ। महिनाको मध्यतिर 14 गतेदेखि 20 गतेसम्म मातृकष्ट र घर कोठा सम्बन्धी समस्या पर्न सक्छ। 21 गतेदेखि केही सुधारका लक्षणहरू देखिन थाल्नेछन्। ओम बुम बुधाय नमः भन्ने मन्त्र जपे राम्रो र पन्नाको पत्थर उत्तम मानिन्छ कन्या राशि हुने साथीहरूको लागि। अब तुला राशि, पूर्वार्ध खर्चिलो हुन जाला। महिनाको पहिलो हप्ताभरि तपाईँले कसैलाई केही नदिएकै राम्रो। यदि दिइहाल्नुभयो भने फिर्ता लिन गाह्रो पर्ला। 8 गतेबाट नयाँ रोजगारीको बाटो खोल्नेछन्। सवारीबाट हानि हुन सक्छ। 16 गते वैदेशिक यात्रा र 22 गते पारिवारिक मिलन तथा प्रेम जीवनमा सुधार। 25 गतेबाट रोकिएको काम बन्नेछ। ओम सुम शुक्राय नमः भन्ने मन्त्र जपेको राम्रो हुन्छ तपाईँ तुला राशि हुने साथीहरूले। र पत्थरमा हिराको पत्थर उत्तम मानिन्छ तुला राशि हुने साथीहरूको लागि। वृश्चिक राशि, विद्यमान अडैया शनि यथावत रहेकाले विभिन्न झैझमेला र दण्ड जरिमानाहरूको सामना गर्नु परिरहे तापनि भाद्र महिना तपाईँ वृश्चिक राशि हुने साथीहरूको लागि मध्यम महिना रहन गयो। अडैया कायम रहेकाले शनिबार पिपल पूजा र ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जपे र काममा गएको राम्रो हुनेछ। चन्द्रमा शुभ रहेकाले महिनाको मध्यतिर केही महत्त्वपूर्ण कामहरू बन्नेछन्। सुरुतिर बिग्रेको प्रेमी प्रेमिका बीचको सम्बन्ध अन्त्यतिर सप्रिनेछ। महिनाको अन्त्यतिर रमाइलो पारिवारिक यात्रा हुन जानेछ। ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र जपेर काममा निस्किनुहोला। मुगाको पत्थर उत्तम मानिन्छ तपाईँ वृश्चिक राशि हुने साथीहरूको लागि। धनुराशि, अरू महिनाभन्दा भाद्र महिना तपाईँ धनुराशि हुने साथीहरूको लागि अति राम्रो महिना रहन गएको छ।
चन्द्रमा आजैबाट भाग्यस्थानमा बृहस्पतिको घरमा गएर बसेकाले भाग्य चम्काउनेछन् चन्द्रमाले। धेरै अघिदेखि अड्किएको काम पनि यसै महिना बन्न जानेछ। टाढिएका मित्रहरू नजिकिनेछन्। अध्ययन अध्यापन तथा व्यापार व्यवसायहरू अरू महिनाभन्दा यो महिना निकै मजाले फस्टाउनेछन्। आम्दानीका ढोकाहरू प्रशस्तै खुल्नेछन्। 7 गते प्रियजनसँग भेट, 13 गते रमाइलो कार्यक्रममा सहभागी, 21 गते विदेश यात्रा र 27 गते पदोन्नतिको योग छ। ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जपेर आफ्नो काममा लाग्नुहोला। पुष्पराजको पत्थर तपाईलाई उत्तम मानिन्छ। अब मकर राशि। मकर राशिको विद्यमान अन्त्य साढे साती शनि दशा कायमै रहेकाले गर्दा शनिको उपासना गर्दै रहेको राम्रो हुनेछ। तपाईँ मकर राशि हुनेहरूलाई निलमको पत्थर पनि सुनमा या पञ्चधातुमा लगाएको राम्रो। झुट्टा अपवादहरूको सामना गर्नु परिरहे तापनि भाद्र महिना अरू महिनाभन्दा केही राम्रो नै रहन गएको छ तपाईँ मकर राशि हुने साथीहरूको लागि। शनिको उपासना गरेकै राम्रो हुनेछ। महिनाको सुरुमा बन्धुबान्धवसँग केही विवाद परे पनि मध्यतिर सुधार हुनेछ। नयाँ जग्गा, घर, घडेरी, सवारी साधन आदि जोड्ने महिना रहेको छ। 9 गते यात्रा, 15 गते पदोन्नति, 22 गते गुमेको धन फिर्ता र 27 गते दाम्पत्य तथा प्रेम जीवनमा सुधार हुनेछ। ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जपेर आफ्नो काममा लाग्नु भएको उत्तम र निलमको पत्थर चाहिँ यहाँहरूलाई उत्तम मानिन्छ। कुम्भ राशि। विद्यमान मध्य साढे साती शनि दशाले व्यापार व्यवसाय र वैदेशिक कार्यमा केही हानि पुर्याइरहे तापनि भाद्र महिना तपाईँ कुम्भ राशि हुने मित्रहरूको लागि नयाँ लगानी गर्नुपर्ने महिना रहन गएको छ। यो महिना तपाईँ कुम्भ राशि हुने साथीहरूले निकै ठुलो लगानी गर्नुपर्नेछ। उद्योग धन्दा र व्यवसायमा फाइदा पुग्ने खालको लगानी हुनेछ। अलिकति ऋण बढे पनि निकट भविष्यमा राम्रो फाइदा प्राप्त गर्ने क्षेत्रमा लगानी हुन जानेछ। घर घडेरी जोडिने, सवारी साधन किन्नुपर्ने महिना रहेको छ। शनिको उपासना र निलमको पत्थर यहाँहरूलाई उत्तम मानिन्छ। मीन राशि। विद्यमान साढे साती शनि दशाले पारिवारिक चिन्ता र विशेष गरी आफ्नो र श्रीमतीको स्वास्थ्य उपचारमा समय दिनुपर्ने महिना रहन गएको छ। शनिको उपासना र पुष्पराजको पत्थर धारण राम्रो मानिन्छ। तपाईँ मीन राशि हुने साथीहरूको लागि दाजुभाइ बन्धुबान्धवहरूसँग केही मनमुटाव तथा हानिको खबरहरू प्राप्त होलान्। महिनाको पूर्वार्ध केही नराम्रो देखिए पनि उत्तरार्ध भने तुलनात्मक दृष्टिले राम्रो रहेको छ। अनावश्यक यात्रा 7 गते अनावश्यक यात्रा, 11 गते अप्रिय समाचार, 17 गते महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट, 22 गते पारिवारिक मिलन र 27 गते नयाँ रोजगारीको सुरुवात हुने योग रहेको छ। शनिको साथमा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र जपेर आफ्नो काममा निस्किनुहोला। पुष्पराजको पत्थर यहाँहरूलाई उत्तम मानिन्छ। हवस् त, म फेरि अर्को असोज महिनाको मासिक फल राशिफल लिएर उपस्थित हुनेछु र साप्ताहिक पनि म नियमित रूपमा उपस्थित हुन्छु। यहाँको महिना, दिन, हप्ता र वर्ष अत्यन्तै सुखमय र शुभ तरिकाले बितोस्। हवस् त, बिदा पाउँ। नमस्ते, धन्यवाद।